नमस्कार, आज पनि तपाईलाई स्वागत छ हाम्रो फेरि नयाँ युट्युब भिडियोमा। आज हामी तपाईको लागि फेरि अर्को नयाँ विशेष भिडियो लिएर आएका छौँ जो हाम्रो कन्टेन्ट क्रिएसनसँग रिलेटेड छ। त साथीहरू, हाम्रो यो भिडियो सुरु गर्नुभन्दा पहिला तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक गर्न नबिर्स्नुहोला र यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्न नबिर्स्नुहोला। त आउनुहोस् साथीहरू, भिडियो सुरु गर्छौँ। साथीहरू, हाम्रो मेन पर्पोज भनेको हजुरलाई चाहिँ सही जानकारी दिनु हो र हजुरले हाम्रो जानकारी सही तरिकाले फलो गर्नुभयो भने तपाईले हामीले सिकाएको यो टिप्स र यो हामीले सिकाएको जुन जानकारी, हामीले दिएको जुन यो जानकारी, यो तपाईको लागि धेरै नै राम्रो हुनेछ। त साथीहरू, आउनुहोस् भिडियो सुरु गर्छौँ। यसमा हामीले आजको मेन हाम्रो चाहिँ कन्टेन्ट भनेको यसमा चाहिँ हामीले अर्निङ सम्बन्धी युट्युबमा हामीले चाहिँ अर्निङ कसरी गर्ने त, कति गर्न सकिन्छ त, कुन तरिकाले हामीले चाहिँ गयौँ भने युट्युबमा हामीले टप अर्निङ गर्न सक्छौँ त, कुन तरिकाले हामीले चाहिँ कुन तरिका हामीले फलो गऱ्यौँ भने हामीले चाहिँ युट्युबमा टप अर्न गर्न सक्छौँ। जस्तो तपाईँ देख्न सक्नुहुन्छ, हामीले एउटै भिडियोबाट लगभग 2 लाख, 3 लाख होइन, 1 लाख 50,000, 60,000, 70,000 यसरी पनि अर्न गर्न सकिन्छ एउटै भिडियोबाट। साथीहरू, म भन्दैछु, सत्य कुरा भन्दैछु साथीहरू, तपाईँहरू हेर्नुहोला योमा के हुन्छ भन्दाखेरि म पछि तपाईँहरूलाई यसको डिटेल पनि देखाउने नै छु कति अर्न गर्न सकिन्छ भनेर। तपाईँहरूले युट्युब भिडियोबाट 1 लाखभन्दा क्रस पनि अर्न गर्न सक्नुहुन्छ एउटै भिडियोबाट। साथीहरू, एउटै भिडियोबाट 50,000, 45,000 तपाईँले यसमा चाहिँ मिनिमम तपाईँको कन्टेन्टमा भर पर्छ साथीहरू। अब तपाईँले कसरी कन्टेन्ट क्रिएट गर्नुहुन्छ त्यहाँमा भर पर्छ र तपाईँले जति राम्रो कन्टेन्ट बनाउनु भयो त्यति नै तपाईँले अर्निङ गर्न पाउनुहुन्छ। त कसरी हामीले राम्रो कन्टेन्ट बनाउने, कसरी हामीले युट्युब च्यानल खोल्ने त्यो कुराकानी है त साथीहरू। पहिला आज हामी स्टेप 1 बाट सुरु गर्छौँ। त साथीहरू, तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ, आज हामी स्टार्टिङमा नम्बर 1 मा हामी चाहिँ यहाँनिर फाइन्ड your नेस है त। हामीले के गर्नुपर्ने हुन्छ, पर्फेक्ट नेस चाहिँ चुज गर्नुपर्ने हुन्छ। कहिले पनि हामीले चाहिँ भिडियो बनाउँदाखेरि कुन क्याटेगोरीमा बनाउने त पहिला हामीले चुज गर्ने है त। Choose a niche you are passionate about the has demand भनेको मतलब हामीले के गर्नु पर्यो, एउटा नेस सिलेक्ट गर्नु पर्यो जसमा हामी प्यासनेट छौँ है त, जस चाहिँ आजको समयमा डिमान्ड छ, डिमान्डमा छ, मागमा छ। अहिले सबैभन्दा बढी केमा माग भइरहेको छ त, के रिलेटेडको भिडियोहरू हेर्न मान्छेले रुचाइरहेछन् त, त्यस्तो भिडियोहरू तपाईँले बनाउनु पर्यो है त साथीहरू। एउटा नेस सिलेक्ट गर्नु पर्यो, म यो सम्बन्धीको भिडियो बनाउँछु। जस्तो तपाईँ फिटनेस सम्बन्धी तपाईँलाई केही जानकारी छ भने तपाईँले त्यो फिटनेस सम्बन्धीको भिडियोहरू बनाउनु पर्यो। यो गर्यो भने यस्तो एक्सर्साइज गर्यो भने यो हुन्छ, एक्सर्साइज गर्यो भने यो हुन्छ भनेर तपाईँले फिटनेस सम्बन्धीको बनाउनु पर्यो। त साथीहरू, यसमा इक्जाम्पल्समा फर इक्जाम्पल हो टिच रिभ्युज। अब टिच रिभ्युज भनेको के हो त भन्दाखेरि तपाईँले जस्तो मोबाइलहरूले नयाँ नयाँ होइन के छ ब्रान्डहरू खोल्छ भने त्यस्तो बेलामा हामीले चाहिँ रिभ्यू दिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त, टिच रिभ्यू भनेर भन्छौँ है त। जस्तो अब एउटा नयाँ मोबाइलको ब्रान्ड्स ओपन भयो, मानव एउटा नयाँ बाइक ओपन भयो भने त्यो रिभ्यूहरू दिन, टिच रिभ्यूहरू हामी त्यस सम्बन्धमा दिन सक्छौँ, जसलाई हामी अनबक्सिङ भनेर पनि भन्छौँ है त साथी। त्यसपछि अर्को छ हामीसँग यसमा चाहिँ सिम्पली चाहिँ ट्युटोरियल सम्बन्धीको है त साथीहरू। यसमा हामीले चाहिँ सिम्पली जति पनि अब टिचिङ रिलेटेडको टर्म्सहरू छ त्यहाँबाट पनि हामीले के त अर्निङ गर्न सकिन्छ, ट्युटोरियल्स टर्म्सहरू है त साथीहरू। जस्तो हाम्रो चाहिँ यसमा स्पेसली जति पनि तपाईँ टिचिङ गर्नुहुन्छ, फर इक्जाम्पल्स अब के रिलेटेड तपाईँलाई मानौँ ब्लगिङको एक्सपिरियन्स छ भने तपाईँले ब्लगिङको बारेमा बताउन सक्नुहुन्छ। तपाईँ साइबर सेक्युरिटी सम्बन्धी तपाईँलाई थाहा छ भने त्यो ट्युटोरियल्स तपाईँले केही पनि सम्बन्धी पढाएर होइन, एजुकेसनल क्याटेगोरी जस्तो म्याथ आउँछ भने म्याथ पढाएर, नेपाली आउँछ भने नेपाली पढाएर तपाईँले ट्युटोरियल्सबाट पनि तपाईँले निस सिलेक्ट गर्न सक्नुहुन्छ, एजुकेसनल भन्यो। अनि लाइफस्टाइल सम्बन्धी होइन, तपाईँले त्यो पनि एउटा नेस हो। त्यसरी फुड ब्लग्सहरू, तपाईँलाई फुड बनाउन आउँछ, खाना बनाउन आउँछ भने राम्रो राम्रो आइटमहरू तपाईँले बनाएर त्यहाँमा पनि पब्लिस गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईँले के रिलेटेडको बनाउने हो त्यो सम्बन्धीको चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, सुरुमा नेस सिलेक्ट गर्नुपर्छ। नेस भनेको चाहिँ कसैले सर्च गर्दाखेरि तपाईँको युट्युबको नाम त्यो रिलेटेड भयो भने त्यो सर्चमा ऱ्याङ्किङ हुन्छ साथीहरू। अब हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि त्यो कसरी हामीले चाहिँ फाइन्ड आउट गर्ने भने तपाईँहरूले चाहिँ सिम्पली यसमा चाहिँ हाम्रो मेन पर्पोज भनेको चाहिँ तपाईँले गुगल ट्रेन्ड भन्ने चाहिँ टुल छ, त्यहाँमा गएर तपाईँले चाहिँ के त निसहरू सिलेक्ट गर्न पाउनुहुन्छ। तपाईँले चाहिँ के सम्बन्धीको बनाउने भिडियो पहिला त्यो कम्प्लिट कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले यसमा के गर्नुपर्ने हुन्छ त अर्निङ गर्न सकिन्छ। त्यसपछि हामीले निस पनि सिलेक्ट गऱ्यौँ। मानौँ मैले कुनै एजुकेसनल क्याटेगोरीमा कन्टेन्ट बनाउँछु भने मैले ट्युटोरियल सम्बन्धीको एउटा चाहिँ एजुकेसनल च्यानलको नाम दिन्छु होइन, त्यो रिलेटेड नाम हामीले कसरी खोज्ने भने मैले गुगल ट्रेन्डमा गएर त्यहाँबाट खोज्न सक्नुहुन्छ। र सेकेन्ड स्टेपमा रहेको छ हामीले चाहिँ अब हाम्रो च्यानल पनि हामीले क्रिएट गरिसक्यौँ र तपाईँले च्यानल बनाउन आउँदैन भने हामीले युट्युबमा भिडियो पब्लिस गरेका छौँ, तपाईँले त्यहाँबाट पनि के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है त साथीहरू। अब हामीले यसमा चाहिँ क्रिएट हाई क्वालिटी कन्टेन्ट, अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि बनाउँदाखेरि कहिले पनि यसमा चाहिँ हाई क्वालिटी कन्टेन्टहरू पब्लिस गर्नुपर्ने हुन्छ। किनभने तपाईँले बोलेको साउन्ड राम्ररी सुनिएन, तपाईँले चाहिँ होइन त्यहाँ चाहिँ देखाएको चिज राम्रो देखिएन भने भिडियो हेर्न अडियन्सलाई गाह्रो हुन्छ। त्यही भएर त्यसमा चाहिँ हाम्रो कम्प्लिटली हुनुपर्यो। जस्तो मेरो यसमा साउन्ड अलिकति क्लियर आएको छैन, मसँग माउस अलिकति ठिक छैन, नोइज ज्यादा आइरहेको छ यसमा, त्यही भएर साथीहरू अब यहाँनिर गुड क्यामेरा हुनुपर्यो, माइक्रोफोन राम्रो हुनुपर्यो। अनि त्यसमा चाहिँ जस्तो भिडियो तपाईँ फेस वाइज गर्दै हुनुहुन्छ भने त्यहाँबाट चाहिँ लाइटिङ पनि फेसमा क्लियर हुनुपर्यो साथीहरू। अनि यसमा चाहिँ अर्को कुरा भनेको फोकस अन क्लियर भिजुअल भनेको मतलब हामीले चाहिँ कुनै पनि चिजहरूमा भिजुअली फोकस गरे हुनु पर्यो र हाम्रो चाहिँ स्क्रिप्ट साउन्ड अडियो हुनु पर्यो होइन। जस्तो मेरो साउन्डमा आवाज आइरहेको छ होइन, भनेपछि यसमा चाहिँ के भइरहेको छ त सिम्पली चाहिँ नोइज आइरहेको छ यो मेरो साउन्डमा। अनि इङ्गेजिङ एडिटिङ है त, हामीले एडिटिङलाई पनि राम्रोसँग भर पर्छ। यो एडिटिङ मोबाइलबाट कसरी गर्ने र हामीले चाहिँ कम्प्युटरबाट कसरी गर्ने यसको लागि पनि हामी भिडियो बनाउने नै छौँ साथीहरू। यसको पनि तपाईँले भिडियो हेर्न नछुट्याउनु होला है त साथीहरू। अब हामी जाउँ थर्ड स्टेजमा। थर्ड स्टेजमा छ हाम्रो स्ट्यान्डर्ड एसइओ फर युट्युब भनेको छ। अब एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन भन्छ। युट्युबमा सर्च गर्नका लागि युट्युबको एसइओ को बारेमा हामीलाई जानकारी हुनु पर्दछ। अब यो एसइओलाई कसरी हामीले चाहिँ युट्युबको लागि सही क्याटेगोरी चुज गर्छन् त्यसको लागि पनि म भिडियो बनाउने नै छु साथीहरू, तपाईँले हेर्न नबिर्सिनु होला है त। यसमा हामीले use relevant keywords in your title होइन, टाइटलमा हामीले चाहिँ रिलेभेन्ट किवर्ड्सहरूलाई चाहिँ युज गर्ने पर्ने हुन्छ, जुन चाहिँ हाम्रो सर्च टाइममा चाहिँ एक नम्बरमा आउँछ। त्यसपछि हाम्रो डिस्क्रिप्सन, के डिस्क्रिप्सन दिने त, डिस्क्रिप्सनमा पनि हामीले के लेख्ने त, कस्तो चिज लेख्ने त, कस्तो चिज लेख्यो भने हाम्रो चाहिँ ज्यादा रिच हुन्छ, इङ्गेज बढ्छ, त्यो पनि हामी योमा बताउने नै छौँ भिडियोमा है त। अनि त्यसपछि हाम्रो चाहिँ ट्यागहरू, कस्तो कस्तो ट्यागहरू लाउने, ट्याग कसरी रिसर्च गर्ने त्यसको बारेमा पनि हामी भिडियो बनाउने नै छौँ साथीहरू, तपाईँहरू हेर्न नबिर्सिनु होला। हामी भन्दैछौँ यसमा एसइओ, युट्युब सम्बन्धी एसइओ पनि तपाईँले चाहिँ पर्फेक्ट टाइटल चुज गर्नुपर्ने हुन्छ, भिडियोको बारेमा रिसर्च गरेर त्यसको डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ, त्यसपछि ट्यागहरू पनि एड गर्नुपर्छ जसले चाहिँ हाम्रो भिडियोलाई चाहिँ बढीभन्दा बढी अडियन्सहरूसम्म पुगाउन मद्दत गर्छ है त साथीहरू। नम्बर 1 थियो नेट सेलेक्ट गर्ने, नम्बर 2 थियो हाई क्वालिटी कन्टेन्ट क्रिएट गर्ने र नम्बर 3 हामीले अन्डरस्ट्यान्ड एसइओ फर युट्युब, युट्युबमा हामीले एसइओ कसरी सेट गर्छन् त्यसको बारेमा टाइटल, डिस्क्रिप्सन र ट्याग एड गर्नुपर्ने हुन्छ। यो कसरी गर्छौँ हामी एसइओको बारेमा पछि बनाउनेछौँ। त्यसपछि छ पोस्ट कन्सिस्टेन्टली, हामीले चाहिँ पोस्टहरू के गर्नुपर्ने हुन्छ, सेड्युल अपलोड गर्नुपर्ने हुन्छ। अब यो सेड्युल पनि कसरी अपलोड गर्छन् हाम्रो युट्युबमा, हामीले चाहिँ कुन बेला हाम्रो चाहिँ ज्यादा अडियन्स हुन्छन् त्यसको आधारमा हामीले के गर्नुपर्ने हुन्छ, पब्लिस गर्नुपर्ने हुन्छ हाम्रो भिडियोलाई। यो बनाउनका लागि तपाईँले चाहिँ भिडियो रेगुलरली पब्लिस गरेकै हुनुपर्छ। रेगुलरली पब्लिस गर्दा गर्दै तपाईँको चाहिँ त्यसमा एउटा सेड्युल बन्न जान्छ, तपाईँको अडियन्सहरू एउटा समयमा ज्यादा हेरिरहेका हुन्छन्, त्यो समयमा तपाईँले चाहिँ पब्लिस गर्यो भने चाहिँ अडियन्सहरू बढी हेर्न रुचाउँछन् साथीहरू। त्यो पनि हाम्रो लागि धेरै बेहतर आइडिया छ साथीहरू, पोस्ट कन्सिस्टेन्टली है त। त्यसपछि हाम्रो छ अर्को 5 नम्बरमा build a strong thumbnail and title। त साथीहरू यो मेन छ तपाईँको लागि भिडियोमा सबैभन्दा हामीले बनाउनु यसमा चाहिँ मेन भनेको चाहिँ के हो त साथीहरू, हामीले कहिले पनि यसमा बनाउँदाखेरि चाहिँ मेन भनेकै थम्बनेल हो है त साथीहरू। हामीले थम्बनेल नै हाम्रो चाहिँ राम्रो भएन भने अडियन्ससम्म पुग्दैन र अडियन्ससम्म नपुग्नुको कारणले, अडियन्सहरूले नरुचाएको कारणले हाम्रो कन्टेन्ट पनि हेरिँदैन। त्यही भएर हामीले चाहिँ थम्बनेल पनि एट्र्याक्टिभ बनाउनु पर्छ, राम्रो बनाउनु पर्छ, जसमा टाइटल पनि हामीले चाहिँ राम्रो एड गर्नुपर्छ हैन। Create visually appealing thumbnails with क्यासली टेक्स्ट है त। त्यसमा टेक्स्ट पनि क्लियरली देखिएको हुनु पर्यो र थम्बनेल पनि राम्रो सक्दैन। अब थम्बनेल कसरी बनाइन्छ, कुन सफ्टवेयरको मद्दतबाट बनाइन्छ, तपाईहरुलाई थाहा छैन भने कमेन्ट गर्नुहोला साथीहरु, हामी त्यो सम्बन्धी पनि भिडियो बनाउने नै छौँ, तपाईले कमेन्ट गर्न नबिर्स्नुहोला है त साथीहरु। 6 नम्बरमा छ हाम्रो मोनिटाइजेसन। ल साथीहरु, तपाईले माथिको चरणहरू कम्प्लिटली क्लियर गर्नुभयो भने है त साथीहरु, म पनि यही तरिका अपनाउँछु, तपाईहरुलाई पनि त्यही सिकाइरहेको छु साथीहरु। माथिको तपाईले कम्प्लिटली के गर्नुभयो, माथिको स्टेप फलो गर्नुभयो भने अब तपाईले चाहिँ 6 नम्बरमा तपाईले जान पाउनुहुन्छ। 6 नम्बरमा मोनिटाइजेसन स्ट्राटेजिज छ। अब स्ट्राटेजिजमा के हुन्छ भन्दाखेरि युट्युब पार्टनर प्रोग्राम इनेबल हुन्छ साथीहरु। तपाईहरुले अब माथिको तपाईहरुको भिडियो राम्रो हाल्नुभयो, तपाईको कन्टेन्टहरु क्लियर भयो भने अब बल्ल तपाईको चाहिँ सब्स्क्राइबरहरु पनि रुचाउँछन्, ए ऊ मान्छेले राम्रो हाल्छ भनेर उनीहरूले के गर्न खोज्छन् त, तपाईको चाहिँ सब्स्क्राइब ठोक्छन् अनि तपाईको भिडियोमा। त्यही भएर के हुन्छ त, त्यहाँ 1000 सब्स्क्राइबर पुगाउनु पर्ने हुन्छ। युट्युबले आफ्नो पार्टनरसिप बनाउनका लागि उसले 1000 सब्स्क्राइबर पुगाउनु पर्छ र भिडियोबाट 4000 वाच टाइम, वाच टाइम भनेको भ्युज होइन है त साथीहरु, वाच टाइम भनेको फरक चिज हो, कति घन्टा तपाईको भिडियो हेरियो त त्यो वाच टाइम भन्छ है त साथीहरु। त्यहाँबाट वाच टाइम मिल्छ, त्यो हामी पछि बनाउनेछौँ। 4000 वाच हावर्स हुनु पर्यो भने है त, यहाँ तपाईको त्यहाँमा एक वर्षभित्रमा 12 महिनाभित्रमा तपाईले 1000 सब्स्क्राइबर र 4000 पुगाउनु भयो भने तपाईको चाहिँ यो युट्युब पार्टनर प्रोग्राममा के हुन्छ, तपाईको चाहिँ इनेबल हुन्छ। यो कसरी गरिन्छ त्यो पनि हामी पछि भिडियो बनाएर तपाईलाई देखाउने नै छु साथीहरु, हेर्न नबिर्सिनु होला। त साथीहरु अन्त्यमा म के भन्छु भन्दाखेरि तपाईहरुलाई हामीले यो स्टेपहरू हामीले बतायौँ र स्टेपहरू बताउँदाखेरि तपाईलाई कुनै कन्फ्युजन छ, कुनै तपाईले चाहिँ राम्रोसँग गर्न भ्याइरहनु भएको छैन भने हामीलाई कमेन्टमा जरुर बताउनुहोला। र एउटा कुरा के छ भन्दाखेरि हामीले यो गर्दा गर्दै तपाईले चाहिँ कुनै पनि हार्मफुल कन्टेन्टहरू भनेको कुनै पनि अश्लील कन्टेन्टहरू, कुनै पनि नराम्रो कन्टेन्टहरूमा बनाउन पाइँदैन, किनभने युट्युब पोलिसीले त्यो चाहिँ तोकेको भन्दा बाहिरको हामीले बनाउन पाउँदैन है त साथीहरु। जसमा चाहिँ कन्टेन्ट हाम्रो के हुनु पर्यो, र युनिक हुनु पर्यो। युनिक अरूको कन्टेन्ट अरूले बनाएको भिडियो हामीले पोस्ट गर्न मिल्दैन, किन भन्दाखेरि त्योमा के आउँछ, कपिराइट आउँछ। त्यही भएर त्यो कपिराइट भिडियोहरू अपलोड गर्यो भने युट्युबको चाहिँ पोलिसीहरू हामीले के गरेको हुन्छ त, मानेको हुँदैनौँ। त्यस्तो अवस्थामा युट्युब पार्टनरसिप जुन मोनिटाइज पार्टनरसिप त्यहाँबाट आउट हुन्छ। त्यही भएर हामीले सधैँ आफ्नो युनिक कन्टेन्ट बनाउनु पर्ने हुन्छ र हामीले मिहिनेत गर्नुपर्ने हुन्छ। अब युट्युबले सधैँ मिहिनेत गर्ने मान्छेलाई उसले चाहिँ सधैँ नै आफ्नो पार्टनरमै एप्लाई गर्छ र अरूको भिडियो गर्छ भने उसले आफ्नो पार्टनर मोनिटाइजबाट चाहिँ बाहिर गर्छ। जस्तो अब युट्युबमा के हुन्छ भने एउटा चाहिँ तपाईको चाहिँ उही युट्युब सिस्टमले चाहिँ कपिराइट दिन्छ भने यदि युट्युब कन्टेन्ट तपाईको चाहिँ के भयो, सिम्पली चाहिँ कपिराइट भएन हैन, दिएन भने मान्छेहरूले पनि हेर्छन् क्या। युट्युब जुन कम्पनी छ त्यहाँको मान्छेहरूले च्यानलहरूलाई चाहिँ के गरिरहेको हुन्छन्, एनालाइज गरिरहेको हुन्छन्, यो मान्छे कस्तो भिडियो हाल्छ के हाल्छ भनेर। यदि उनीहरूले तपाईको भिडियोमा फल्ट पायो भने त्यस्तो बेलामा तपाईको के हुन्छ, मोनिटाइज भएको जुन तपाईको युट्युब छ त्यसलाई चाहिँ के गरिदिन्छन् उहाँले चाहिँ मोनिटाइजबाट छुट्याइदिन्छन्। किन त, केही न केही कारण हुनसक्छ, कपिराइट हुनसक्छ या केही अरू दिएर तपाईले चाहिँ त्यो फल्ट सच्याएपछि फेरि तपाईले रिक्वेस्ट गरेपछि फेरि तपाईको चाहिँ के हुन्छ, उहाँहरूले त्यसलाई एक्सेप्ट गर्नुहुन्छ साथीहरू। यसरी गर्न सकिन्छ। मेरो मेन भनाइ के हो त भन्दाखेरि तपाईहरूले कहिले पनि यसमा चाहिँ हार्मफुल कन्टेन्टहरू भनेको कुनै पनि हाम्रो चाहिँ यसमा चाहिँ असर पार्ने कन्टेन्टहरू, जस्तो तपाईले ह्याकिङ सम्बन्धी, अरू सम्बन्धी के जानकारीहरू तपाईले चाहिँ दिन खोज्नुभयो भने युट्युब पोलिसीले एप्लाई गर्दैन। त्यही भएर तपाईले चाहिँ के त सही भिडियोहरू टपिक छनौट गर्नुहोस्, त्यसपछि तपाईले अपलोड गर्नुहोस् है त साथीहरू। यो तरिका तपाईले अपनाउनु होला, सधैँ अपनाउनु होला साथीहरू। एउटा पनि स्टेप तपाईले चाहिँ मिस गर्नुभयो भने तपाईको चाहिँ भिडियो अरूसम्म पुग्न गाह्रो हुन्छ साथीहरू। त्यही भएर हामीले चाहिँ सही तरिका तपाईले सिकाइरहेको छौँ साथीहरू। त साथीहरू अन्त्यमा हामी के भन्न चाहन्छौँ भने तपाईले हाम्रो भिडियो यो कस्तो लाग्यो, यदि राम्रो लाग्यो, हाम्रो यो जानकारी राम्रो छ भने तपाईले हामीलाई कमेन्ट बक्समा बताउन सक्नुहुनेछ र हाम्रो भिडियो ज्यादाभन्दा ज्यादा सेयर गर्न नबिर्स्नुहोला साथीहरू। यस्तै खाले भिडियो हामी अझ ल्याउँदै गर्ने।